सभी लोग पधार कर।
आरती हरिको मिलिजुली गाओ, आरती हरिको, राम रमैया को, लक्ष्मण भैया को, राम रमैया को, लक्ष्मण भैया को, मिलिजुली गाओ, आरती हरिको, मिलिजुली गाओ, आरती हरिको।
प्रेमले, भावले र श्रद्धाले आरती गाउनुहुनेछ। आरती पनि श्रद्धाले गर्नुहुनेछ।
कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाओ पाउमा रामको, फूल चढाओ पाउमा रामको, राम रमैया को, लक्ष्मण भैया को, राम रमैया को।
पुगेन? राधे राधे।
पाँच भाइ छोरा छन्, कहिले जेठाकामा पोको बोकेर कुदेकी छिन् आमा, कहिले माइलाकामा पोको बोकेर कुदेकी छिन्, कहिले साइलाकामा पोको बोकेर कुदेकी छन्, कहिले कान्छाकामा पोको बोकेर कुदेकी छिन्। सुख काहीँ छैन। जेठाकामा गयो माइलाको कुरो छ, माइलाकामा गयो साइलाको कुरो छ। त आमा बाउले कतिजना कुरो सुन्नु, नसुन्दा पनि टेन्सन। सारा यहाँ मात्रै होइन, सारा जग्गामा यस्तो भइरहेको छ। वृद्ध अवस्थामा झोला बोकेर बाबुआमालाई नकुदाउनुहोस्, यति खान्छन्। एउटाले माया गरेर पाले पो कसैको कुरा नसुन्नु। जेठाकामा गएर कान्छाको प्रचुर पोल सुलाएर भारी पारिदिएको छ, नसुन्नु भने पनि भोलि चिया खुवाउने त्यही हो। हो, त्यस्तो हुँदैन। कोही ठाउँ बाबुआमा बहुत सुखी छन्। हो, त्यस्तो हुँदैन। बाबुआमालाई त्यस्तो दशामा ल्याउने कारणै हामी हौँ, अरू कोही होइन। हामीले छोरा पाँच भाइ, छ भाइ, 10 भाइ जन्माएर अटायौँ, खुवाउन सक्यौँ। छ सातजना छोरी जन्माएर बिहादान गर्न पण्डाल बनाएर धेरै अंश दिन सक्यौँ। चार पाँचवटी श्रीमती बिहा गरेर पाल्न सक्यौँ। हो, तर वृद्ध अवस्थामा बाबुआमालाई पाल्न सक्दैनौँ, पोको बोकाएर कुदाएको छ महाराज, कुदाएको छ। रामायणबाट यो आज शिक्षा लिएर जानुहोस्। प्रेमले माया गरेर तपाईँ भन्ने शब्दले बाबा आमालाई हमेसा माया गर्नु। कान्छाको बाबुआमा कसैको होइन। त्यस्तो गर्नुपर्दछ हामीले, यो रामायणबाट शिक्षा लिनुपर्छ है। र वृद्ध अवस्था सबैको दर्दनाक छ, एउटाको होइन, हाम्रो पनि भोलि पालो आउँछ भन्दै हामी आज द्वितीय दिनको कथामा प्रवेश गर्नेछौँ। बोल रामचन्द्र भगवानको।
जय जय हो।
सुन्नु है, अब जम्मा पाँचवटा अध्याय छन्। एक अध्याय नियम विधि वर्णन, चार अध्याय भोलि र भोलिभित्रमै सकिसक्नुपर्छ। किन अगाडि धेरै धेरै कथा, रामायण लामा, यति राम्रा राम्रा कथा छन्। उता माथि गएर बाल माथि अरण्य काण्डतिर गएर बडा मिठा मिठा प्रसङ्गहरू छन्, यति दिव्य दिव्य छन्। मैले आइतबारदेखिको उताको लागि मिठा मिठा प्रसङ्ग साँच्दैछु, व्यवस्था गर्दैछु, किनकि आइतबार राम्रो मान्छे हुन्छन्, सोमबारदेखि बढ्दै जान्छ, शिवरात्रि त्यस्तै हुन्छ है, भिड हुँदै जान्छ नि, अन्तिममा यहाँ राम्रो हुन्छ। त्यसकारण मिठा मिठा प्रसङ्ग, तर त्यो प्रसङ्गलाई नबिर्सिनु होला। त्यसैले ठिक ठिकैको प्रसङ्ग चाहिँ अहिले आज हिजो हाल्दैछु। हिजो पनि राम्रो प्रसङ्ग थियो, आज पनि ठिक ठिकै प्रसङ्ग छ।
त ऋषिहरूले सोध्नुहुन्छ दुई अध्यायमा सनकादिका ऋषि र नारदजीको प्रसङ्ग आउँछ है। कथं सनत कुमारायं देवर्षि नारदो मुनिः प्रोक्तवान् सकलान् धर्मान् कथं तौ मिथिलाभुवौ। हे महामुनि ऋषि हो, नारद र सनकादिको भेट भयो त के प्रश्न गर्ने, उनीहरू भेट भएपछि के के बात भयो त मलाई सुनाउनुहोस् न। किन एउटा कुरा भनौँ, सन्त सन्त भेट भयो भने भगवानको गाथा गाउँछन्। नारद पनि सन्त हुनुहुन्छ, सनकादिका पनि सन्त हुनुहुन्छ। यहाँ संसारिक कुरो आउँदैन, बुझ्नुभयो नि। चार मिले 64 खिले, अरे विषक जोरे कर जोर, हरिजन से हरि मिले होते भाव विभोर। यताको सन्तले नमस्कार गर्नुहुन्छ, उताकाले सन्तले नमस्कार गर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ। दुई दुईवटा हात चारवटा भयो, 10-10वटा औँला 20वटा भयो, अरे विषजोर, हरिजन से हरि मिले हो के भाव विभोर। यता भगवानका भक्त यता भगवानका भक्त भयो भने खुसी भएर भगवानका महिमा गाउँछन्। यो सन्तको लक्षण है। अब गृहस्थीको लक्षण भेट भयो के हुन्छ? तेरी बुहारीले के गरी आज, अनि मेरी बुहारीले यस्तो यस्तो गरी, अनि छोराले के गर्यो, यसो गर्यो, मैले त सुन जोडेँ, यस्तै यस्तै कुरा हुन्छ संसारीको जीवन। तर सन्त र सन्त मिलेर भने के हुन्छ? सन्त समागम हुन्छ। सन्त समागम भएपछि के हुन्छ? अवश्य मिठा मिठा रस, मनुष्यलाई चाहिने चिजहरू, मनुष्यका पापलाई धुने चिजहरू निस्किन्छ त्यहाँबाट। अब यो प्रश्न सोध्नुहुन्छ, यी सबै ब्रह्मवादी हुन्। ब्रह्मवादी भनेको ब्रह्मा होइन, ब्रह्मवादी हुन्। ब्रह्म भनेको के हो? निराकार ब्रह्मलाई मान्ने हुने दुवै। निराकार भनेको रूप रङ नभएको आकाश जस्तो शून्य ब्रह्मलाई मान्नेवाला हुन् सनकादिका ऋषिहरू। चान्चुने होइनन्। हामी त साकार भगवानलाई मात्रै देख्दैछौँ। जस्तै राम भगवानको विग्रह साकार हो, भोले बाबाको रूप मूर्ति साकार हो, नारायणको रूप मूर्ति साकार हो। वास्तवमा निराकारका चिन्तन गर्नेवाला, रूप नभएको चिन्तन गर्नेवाला का उपासक हुने सनकादिका ऋषिहरू। कोही चान्चुने कथा त उहाँहरूले गर्नुहुन्न, ब्रह्माको उपासक हुन्। हे ऋषिवर हो, यी चारजना ऋषिको नाम हो सनत, सनत कुमार, सनातन नाम गरेका ऋषिहरू हुनुहुन्छ। विष्णु भगवानका परम भक्त हुनुहुन्छ। हमेसा हरिशरणम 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 गर्नुहुन्छ। एउटा कुरा भनौँ, प्रेमले भनौँ न सबैले, राधे राधे। जसले भगवानको नाम गाउनुहुन्छ नि, बुढापा हतपत आउँदैन, रोगले छुँदैन हतपत, अवगति जानु पर्दैन हतपत। भगवानको सेवा गर्ने मान्छेलाई हतपत रोग आदि अधोगतिमा अवश्य जानु पर्दैन। यो पद्मपुराणमा व्याख्या गरेको छु। आज भ्याएँ भने भन्छु, नभए भोलिको अध्यायमा अवश्य भ्याउँछु, बुझ्नु है। त प्रमाण कहाँ छ त? भागवतमा छ। हरिशरणम हरिशरणम हिँड्दा बस्दा खाँदा सुत्दा दिन रात हरिशरणम गाउँदा गाउँदा सनकादिका ऋषिलाई जरा स्मान न बाधते, बुढो हुनु परेन, रोग लागेन, बाधा भएन, कहिले मर्नु परेन, केहीको दुःख भएन, तन सधैँभरि तन्दरीको तन्दरी रहनु पर्यो। जरा युष्मान न बाधते। भगवानको नाममा यति पावर छ है। त्यसैले हामी पनि के गर्नुपर्छ? हमेसा भगवानको नामलाई आधार बनाउनु पर्दछ। आधार र आद्य दुईटा हुन्छ। आधार भनेको अर्को चिज हो, आद्य भनेको अर्को चिज हो, जसको सत्तामा हामी टिकेर उहाँको सत्तामा हामी बसेका छौँ। जसरी यहाँ बसेका पण्डालमा छौँ, पण्डालको नेतृत्वमा हामी बसेका छौँ, त्यस्तै प्रकारले सारा प्राणीहरू जसको आधारमा आद्य भएर बसेका छौँ, आराधना गरेर त्यो ईश्वरलाई आराधना अवश्य गर्नुपर्छ। सुनेर फ्याल्नु होइन। कथा सुनेर के पाइन्छ? उतार्ने हो जीवनमा। कयौँ सुन्नुभयो तपाईँले कथा? कति सुन्नुभयो? अब सुन्ने होइन, उतार्ने। अबको पालो आएको छ, सुन्ने होइन, सुनेर उतार्ने पालो आएको छ। त्यसैले हामीले उतार्ने प्रयास गर्नुपर्छ जीवनमा। त सत्यवादी सूर्य समान हुनुहुन्छ। एक दिन चारजना ऋषि ब्रह्माजीको सभामा देख्नुभयो।
यिनै ऋषिहरूले उहाँ गङ्गा सीता नाम गरेकी नदी भगवान नारायणको चरणबाट निस्केर बगिरहनु भएको थियो ब्रह्माजीको लोकमा। गङ्गाजल यहाँ मात्र हुनुहुन्न महाराज, ब्रह्माजीको लोकमा पनि गङ्गाजल हुनुहुन्छ। ब्रह्माको कमण्डलमा पनि ब्रह्माजी गङ्गाजी हुनुहुन्छ। भगवानको पाउमा नारद ध्रुवको लोकमा पनि गङ्गाजी बग्नु भएको छ। यमुनी लयका लोकमा पनि गङ्गाजल बग्नु भएको छ। सप्तधारामा बग्नु भएको छ, कोही ठाउँ कोही ठाउँ त्रिधारामा त्रिपथा नाम गरेर बग्नु भएको छ। हेर्नु है, भोले बाबाको शिरमा पनि तिनै गङ्गाजल। शिवोहम शिवोभूत भनेर लेखेको छ भागवतमा। त्यही भगवानको चरणदेखि निस्केको जल आज भगवान भोले बाबाले जटाको मस्तकमा लपेटेर लगाउनाले गर्दा सारा जगतका पूजनीय हुनुभयो। भागवत दशम स्कन्धमा आदिमा वर्णन आउँछ यो कथा। ब्रह्माजीले भन्नुहुन्छ, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि चरणदेखि निस्केको गङ्गा बगिरहनु भएको छ। त्यसै समयमा नारदजी नारायणको नाम गर्दै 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 आउनुभयो। के भन्नुभयो त नारदजीले? नारायण अच्युतानन्त वासुदेव जनार्दन यज्ञ सहज पुरुषं राम विष्णु नमोस्तुते। नारदले गाएको मन्त्र है। नारायण नारायण भन्नुभयो, अच्युत अच्युत भन्नुभयो, अनन्त अनन्त वासुदेव वासुदेव जनार्दन जनार्दन यज्ञ पुरुष हे विष्णु हे राम हे राम हे राम हे विष्णु विष्णु तपाईँलाई नमस्कार छ भनेर भगवानको नाम गर्दै आउनुभयो। एउटा कुरा भन्छु, मिठो नबिर्सिनु है, प्रेमले भन्नु एकपल्ट राधे राधे। भागवतमा जब नारदले ध्रुवलाई जुन मन्त्र दिनुभयो नि, मैले आज मात्रै होइन पहिलेदेखि भन्दै आइरहेको छु, आज चाहिँ गहिरो प्रकारले सुन्नुहोला, नबिर्सिनु होला, प्रयोग पनि गर्नुहुन्छ होला समय पाइयो भने। नारदजीले दिएको ध्रुवलाई दिएको मन्त्रले 7 दिन 7 रातसम्म एउटै आसनमा बसेर दर्शनको मन्त्र जपेपछि भगवानको दर्शन भयो। त्यही दर्शनको झाँकीलाई राखेर 6 महिनामा उहाँले अखण्ड भक्ति गरेर भगवानले ध्रुवलोक पाउनुभयो। यो नबिर्सिनु। दोस्रो, अब तपाईँलाई चाहिने मुख्य र मलाई चाहिने चिज अब आज पनि हामी मनुष्यले 7 दिन 7 रातसम्म यही नारदजीलाई दिएको मन्त्र, ध्रुवलाई दिएको मन्त्र महामन्त्र, भागवतको सबैभन्दा ठुलो मन्त्र हो। आज यसलाई गीतमा प्रयोग गरेको छ। यो भयङ्कर नराम्रो हो, किनकि बिगारेको त तपाईँ हामी जस्तै पण्डितले हो नि मन्त्रलाई। त्यो मन्त्र आज पनि तपाईँले त 7 दिन 7 रात जस्ता यो अन्तरिक्षका देवताहरू सबै देखिन्छ, प्रमाण छ।